दर्शकवृन्द नमस्कार। आज हामी टक्क शो विथ स्लेन गच्छदारमा उपस्थित भइसकेका छौँ। समसामयिक विषय र यहाँहरूको स्थानीय सरकारले गरेका काम र कार्ययोजना र गतिविधिको बारेमा हामीले पटक पटक संवाद गर्दै आइरहेका छौँ र आज पनि हामी ग्रामथान विशेषमा छौँ, ग्रामथान गाउँपालिका केन्द्रित रहनेछौँ, जहाँ ग्रामथान गाउँपालिकाले असारमा समेत बजेट ल्याउन सकेन। यावत विषयमाथि हामी केन्द्रित रहेर आजका हाम्रा पाहुना हुनुहुन्छ ग्रामथान गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुरेश कुमार माझीज्यू। आज हामी उहाँसँगको कुराकानी जोड्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
जुन कुरा अहिले ग्रामथान गाउँपालिकामा निकै नै चर्चा भइरहेको छ राष्ट्रिय स्तरमा, जुन ग्रामथान गाउँपालिका बजेट ल्याउन असफल भएको भन्दै चर्चा आइरहँदाखेरि तपाईँहरूको जुन जनप्रतिनिधिको साथ नपाएको अवस्था हो पालिका अध्यक्षले।
धन्यवाद। जुन तपाईँले आजको यो समसामयिक ग्रामथानको एकदम एउटा चर्चाको विषय बनेको छ र त्यो विषयलाई तपाईँले अब यहाँ जुन जनचर्चा टाइम्स मार्फत यो एउटा बजेट ल्याउन सकेन भनेर जुन जनप्रतिनिधिको साथ अध्यक्षलाई छैन भन्ने कुरा गर्नुभयो, त्यसको लागि म केही भन्न चाहन्छु। अब यो चाहिँ अहिले जुन सभा हुँदैछ, सबभन्दा पहिला यो सभा सञ्चालन ऐन 2074 मा जुन छ त्यसलाई टेकेर गर्ने हो, कानुनलाई टेकेर गर्ने हो, संविधानमा उल्लेखितलाई हामीले सिस्टम वाइजमा गाउँसभा गर्ने हो। त्यस कारणले गर्दाखेरि अध्यक्षज्यूले कुनै त्यो सिस्टमलाई पालन नगरिकन एकैचोटि सभामा चाहिँ आफ्नो बजेटहरू प्रस्तुत गर्ने, प्रस्तावहरू ल्याउने। त्यस कारणले जब हामी कार्यपालिका सदस्य लगायत गाउँसभा सदस्यहरूले जुन अब अहिले एउटा यो मुद्दा बनाएको छ जनतामाझ, यो चाहिँ साँचो कुरा होइन। जस्तै कार्यपालिकाबाट बजेट सीमा निर्धारण समितिले योजना तर्जु समितिमा प्रस्ताव गर्ने हो, योजना तर्जु समितिले बजेटलाई चाहिँ कार्यपालिकामा चाहिँ प्रस्ताव ल्याउने हो। कार्यपालिकाबाट त्यो बजेट विनियोजन गरेर वडाको सिलिङ र विभिन्न योजनाहरू मार्फत चाहिँ अनुमोदन गरेर सभामा ल्याउनु पर्ने हुन्छ। त्यो सभामा चाहिँ उहाँले त्यसरी सिस्टम वाइज ल्याउन सकिएको छैन। कार्यपालिका बैठक बारम्बार बस्दा पनि उहाँले चाहिँ स्थगित गरेर आफै चाहिँ बिचमा छोड्ने, बस्ने, भाग्ने, अनि त्यो समस्याले गर्दाखेरि असारमा पनि त्यसको असर परेको छ र यो सभामा असर परेको छ। त्यस कारणले म सम्पूर्ण ग्रामथानवासीहरूलाई भन्न चाहन्छु कि अध्यक्षजीले जुन तरिकाले गाउँसभा गर्दै हुनुहुन्छ त्यो चाहिँ वैधानिक होइन, अवैधानिक रूपमा छ।
जस्तो कि पछिल्लो कार्यपालिकाको बैठकमा पनि दुईवटा वडा अध्यक्षलाई सहभागी हुन नदिएको आरोप छ जुन गाउँ सभामा, होइन?
त्यसकारण
यसलाई यो किन यस्तो भयो?
अब फेरि गाउँसभासँगै जोडिएको विषय हो। जुन प्रक्रिया मार्फत हामीले ल्याउनु पर्ने गाउँसभामा एजेन्डा, आर्थिक नीति तथा कार्यक्रम, आर्थिक विनियोजन अनि के अरे विधेयक, त्यस्ता कुराहरूलाई चाहिँ एउटा कार्यपालिकाबाट सम्पूर्ण छलफल गरेर कार्यपालिका मार्फत हामीले त्यहाँ ल्याउने हो। त्यसमध्येमा हामीले अध्यक्षलाई सम्मान साथ यसको विषयमा कुरा उठाउँदा जस्तै 10 गते नीति तथा कार्यक्रम उहाँले गणपूरक सङ्ख्या नपुगी, बहुमतको सङ्ख्या नपुगिकन पनि त्यो अब माइनोट बाहिरिएर भए पनि त्यसलाई चाहिँ गणपूरक सङ्ख्या पुर्याएर उहाँले जुन नीति तथा कार्यक्रम जुन पेस गर्नुभएको छ त्यस
त्यो कसले बाहिर ल्यायो त्यो निर्णय, बैठकको निर्णय पुस्तिका?
अब यहाँनिर अस्ति हामीले कुरा गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतको जिम्मा आउने हो, कानुन सम्बन्धी अथवा त्यो के अरे माइनोट राख्ने चाहिँ प्रशासन र प्रमुख प्रशासकीय हो। त्यहाँ कुरा गर्दाखेरि उहाँ अध्यक्षजीको हामीले निर्देशअनुसार अध्यक्षजीले चाहिँ हामीलाई मागेर लानुभयो र अध्यक्ष लगायतका केही गाउँसभाका सदस्यहरूले चाहिँ यो माइनोट बाहिरिएर घर घरमा पुगेर गराएको छ, जुन कि 10 गते चाहिँ बहुमत सङ्ख्याका जुन जुन सदस्यहरूले त्यहाँनिर हस्ताक्षर गर्नुभयो उहाँहरू चाहिँ त्यो दिन बहिष्कार गरेको अवस्था छ।
त्यस्तो गर्न पाइन्छ त पालिका अध्यक्षले?
त्यसले पाइँदैन नि, त्यही भएर त विधि शासन पद्धति छ र त्यो विषयमा हामीले कुरा उठाउँदाखेरि चाहिँ हामीलाई चाहिँ नबोल्ने, एउटा धम्कीपूर्ण तरिकाले भाषा प्रयोग गर्ने, असभ्य हुने, अनि 7 नम्बर र 5 नम्बरमा त्यो कुरालाई चाहिँ बोल्दाखेरि बाहिर निस्किने 1 नम्बर, 7 नम्बर, 5 नम्बर र त्यो दुईजनाले उहाँलाई त्यसको चाहिँ एउटा आफ्नो व्यक्तिगत चाहिँ इस्युले गर्दाखेरि उहाँहरूलाई चाहिँ सभा बाहिर रोक लगाइदिनु भयो 7 दिनको।
जस्तो कि अब अर्को अघिल्ला बैठकहरू पनि बस्दाखेरि त्यसपछि यतातिरका जस्तो बाउन्सर राखेर सभा सञ्चालन गरिएको र खुकुरी समेत देखाएको आरोप पनि भनाइहरू पनि आएको छ। यो घटनाको वास्तविकता के हो?
यो जुन अहिले तपाईँले गर्नुभएको क्वेसन एकदम वास्तविक हो र यो साँचो हो। हामी सभा हलमा जुन दिन दुईटा वडा अध्यक्षलाई चाहिँ के अरे सभामा वञ्चित गरियो, त्यही विषयमा जब जनताको विषयमा बोल्छु भने वाद विवाद हामी सभामा हुन्छ, त्यहाँनिर अब बाउन्सर र केही कार्यकर्ताहरू, उहाँको केही कार्यकर्ताहरू बाहिर आएर अब वडा अध्यक्षहरूलाई चाहिँ धम्क्याउने, बाहिर निस्की भन्ने, देखाइदिन्छु भन्ने, र जुन बाउन्सर राख्नुभएको छ त्यो बाउन्सरले चाहिँ सेक्युरिटी गार्डको चाहिँ खुकुरी निकालेर चाहिँ यहाँ सभामा के अरे देखाउन खोज्ने, काट्न खोज्ने, ज्यानसम्म जोखिममा पार्न सक्ने र त्यहाँ सिसी क्यामेरामा समेत हामीले त्यसमा कैद भइसकेको छ, त्यो देख्न सकिन्छ। त्यो
यसको निकास के हुन सक्छ त? अब पालिका बैठक, गाउँसभाको बैठक बस्न सकिरहेको छैन, अहिलेसम्म अनिश्चितकालीन बन्द छ।
अब सबैभन्दा पहिला त म एकदमै यो विषयमा एउटा अहिलेको समस्या होइन, जुन अध्यक्षले मोनोपोली तरिकाले जुन ग्राम थानलाई उसले एउटा बन्धक बनाउन खोजिएको छ, अराजकता मचाउन खोजिएको छ, उहाँको बुद्धिले
तपाईँहरूले त आरोप लाउनु त स्वाभाविक हो नि उहाँप्रति त।
उहाँले गरेको जुन काम छ कानुन सम्मत छैन भने हामी त बोल्नुपर्ने अवस्था हुन्छ, जनता माझ हामीले यो कुरा राख्नुपर्ने अवस्था हुन्छ। जब कार्यपालिकामा हामी जनताको विषय लिएर बोल्छौँ भने त्यो विषयलाई उहाँले चाहिँ स्थगित गर्ने र चाहिँ मोनोपोली हिसाबले चाहिँ विभिन्न किसिमका निर्णयहरू गर्न खोज्ने। कार्यपालिका बैठक यदि उहाँको सफल भएन भने, उहाँको प्रस्ताव पास भएन भने हामी त प्रस्ताव जनतासँग सरोकार राख्ने किसिमले कानुनी रूपमा चाहिँ त्यसलाई वैधानिकता हुने किसिमले राख्ने हो। जब उहाँको प्रस्ताव पास हुँदैन आफ्नो हिसाबले उसले चाहिँ कसैको गाडी खोजिदिने, यो तपाईँहरूलाई चाहिँ विदितै छ। कर्मचारी निकाल्ने, गाडी खोज्ने उहाँको अधिकारभित्र पर्दैन र कुनै कानुनमा पनि लेखिएको छैन र कर्मचारी अध्यक्षले निकाल्ने होइन, त्यो प्रमुख प्रशासक र प्रशासन शाखाको काम हो। त्यसकारण
जस्तो सवारी सुविधा खोसिएको भनिन्छ होइन, यो अवस्था किन सिर्जना भयो त?
यो जुन यो कार्यपालिकामा यो के अरे हाम्रो शिक्षा समितिको एउटा विषयमा लिएर उहाँले चाहिँ जब बहुमत सङ्ख्यात्मक रूपमा मनोनित सदस्यहरू हामी एकातिर छौँ भने उहाँले अटेर गर्ने, नमान्ने होइन, उहाँले आफ्नो मान्छेलाई राख्न खोज्ने, जब त्यो भएन त्यसपछि अब पालिकाको चाहिँ के अरे स्रोत छैन भनेर उहाँले चाहिँ बिना निर्णय आफ्नो एकल निर्णय गरेर बाटोमा सबै वडा अध्यक्षलाई अपमानजनक तरिकाले चाहिँ खोसिएको छ। त्यो चाहिँ उहाँको कानुनले त्यसरी गरेको होइन। जबकि प्रदेश सरकारले गाडीको सुविधा व्यवस्था गरिएको छ, स्थानीय सरकारले पनि त्यही नियम कानुनलाई टेक्ने हो। र जुन उहाँको यदि ग्रामथान गाउँपालिकामा हामीसँग आय स्रोत छैन भने हामी पनि त कार्यपालिकाबाट निर्णय गरेर ल अब यो गाडी चाहिँ बुझाउने हो कि के गर्ने हो, स्रोत छैन, त्यति गर्न सकिने। तर उहाँले चाहिँ जुन हिसाबले अराजकता देखाउनु भयो अनि उहाँको चाहिँ अब विभिन्न मिडियामा चाहिँ यहाँनिर सभ्य समाजको निर्माण गर्ने भन्नुहुन्छ, ऊ आफै अराजकता छ र सभ्य समाजको निर्माण कसरी गर्छ भन्ने पनि यहाँ क्वेसन खडा भएको छ।
जनप्रतिनिधि बिचमा देखिएको यो अन्यल जनताको समस्या समाधानमा कस्तो असर पर्छ? यो तपाईँहरू बिचमै एक आपसमा द्वन्द्व छ, एक आपसमा विवाद छ, समाधान कहिले गर्ने, एकातिर जनताको समस्या जस्ताको त्यस्तै छ। तपाईँहरू त जनताको प्रतिनिधि हो नि त, तपाईँलाई जनताले त चुनावमा भोट दिएर जिताएर पठाउनु भएको हो नि त।
एकदम यो साँचो कुरा हो। र जुन अहिले भन्नुभयो जनताको प्रतिनिधि हो, जनताबाट निर्वाचित भएर जनताको प्रतिनिधि भएर हामीले चाहिँ जुन किसिमले अराजकता देखाउँदैछ, जुन किसिमले ग्राम थानलाई उसले नीति नियम बिना बनाउन खोज्दैछ, त्यसको लागि रोक्नको लागि हामीले चाहिँ जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि, जनताको आवाजलाई चाहिँ राख्नको लागि जनताको नीति नियमलाई चाहिँ पालना गर्नको लागि हामीले अध्यक्षसँगको जुन एउटा यो मोनोपोली हिसाबले उसले लाद्न खोजिरहेको छ र ग्रामथानलाई एउटा सिस्टम विहीन बनाउन खोज्नु भएको छ, कानुन विपरीत गर्नुभएको छ, त्यसको विषयमा हामीले गर्न खोजेको छ। त्यस कारणले हामी जनताकोबाट आएको निर्वाचित जनप्रतिनिधिले अहिले जुन कुरा गर्दैछौँ जनताको माझमा गर्दैछौँ र हामी कसैको व्यक्तिगत रिसिभीले गर्दा बोलेको होइन।
तपाईँहरूले यसरी द्वन्द्व गरिरहँदाखेरि, विवाद गरिरहँदाखेरि त समाधान त निकास त कहिले आउला त? समाधानतिर त खोज्नु पर्यो नि त। अब जस्तो अब तपाईँहरूले एकातिर मोड्ने हुन्छ, पालिका अर्कोतिर मोड्दाखेरि त यो त समाधान निकास त पाइएन नि त।
अब यसको लागि हाम्रो चाहिँ
जनतालाई यसरी नै अन्यलको स्थितिमा राखिदिने त तपाईँहरूले।
जनतालाई अन्यलमा त कसरी हामी राखेको छ, हामीले जनताकै विषयमा बोलिरहेका छौँ। अहिले जुन उहाँको बजेटको कुरालाई हेर्ने हो भने जनतालाई अब भन्छ हामीलाई चाहिँ बजेट ल्याउन सकिएन। जुन किसिमको उहाँले विनियोजन गरिएको छ बजेट, तपाईँ प्रशासनिक खर्चमा 9 करोड राखिएको छ, वडाको सिलिङमा 60-66 लाख दिएको छ। उहाँको 9 करोड जम्मा टोटल जोड्दाखेरि 6 करोड हाम्रो चाहिँ वडा सिलिङ दिने, उहाँ चाहिँ प्रशासनिक मात्रै गाउँपालिकाको 9 करोड राख्न खोज्ने, यो चाहिँ जनताको मागको विषय भएको भएन। हामीले त त्यो प्रशासनिकबाट निकालेर प्रशासन पनि चलाउनुपर्छ र त्यो चाहिँ योजना मार्फत जाओस्, त्यहाँनिर कार्यक्रम वार्डमा होस्, नीति तथा कार्यक्रम बनाएको खालि गाउँपालिकाको होइन, विषयगत समितिहरूलाई पनि हामीले दिनुपर्छ, विषयगत शाखालाई पनि हामीले काम गर्न दिनुपर्छ। तर उहाँको चाहिँ विषयगत शाखाहरूलाई बढी दिने अनि वडा अध्यक्षहरूलाई अधिकार विहीन बनाउन खोज्ने, योजना कम दिने, जनताको आवाजलाई कुण्ठित गर्न खोज्ने, जनताको अधिकारलाई चाहिँ त्यहाँ वञ्चित गर्न खोज्ने। त्यस कारणले गर्दाखेरि जुन अब यो जनतालाई चाहिँ निकास दिन भन्नुभयो, यो हामी त्यसको लडाइँ लड्दैछौँ र यदि उहाँले त्यो किसिमको मोनोपोली गर्छ भने हामी कानुनीलाई टेकेर जनतालाई चाहिँ त्यही पनि हामीले यो चाहिँ निकास निकाल्न सक्छौँ।
अब निकास त अब तपाईँको यही बन्द गरिरहँदाखेरि त त्यो निकास त नपाउला होइन, जुनसुकै कुराको पनि त तपाईँको निष्कर्षमा पुग्न आवश्यक छ। अब बैठक कहिले बस्ने तपाईँहरू त?
अब अहिले अब हेर्नुहोस्, 32 गतेको सभामा हामीले 7 बजेदेखि 7 बजेसम्म बस्यौँ। उहाँले नोटिस चाहिँ निकाल्नु स्थगित गरेर। अहिले अध्यक्ष सभाको सम्मानित अध्यक्ष हो, उहाँले चाहिँ म मान्दछु, सम्मान गर्नु पनि पर्छ। र अहिलेसम्म अब 32 गतेदेखि आज 10 गतेसम्म भयो, उहाँले अहिले सभा बोलाउन सकेको छैन। अब हामी यहाँनिर सभाका सदस्यहरूले यदि त्यो उहाँले सभा बोलाउनु भएन भने एउटा नियम सङ्गत कानुन सङ्गत हामीले चाहिँ त्यहाँनिर सभाको माग गर्छौँ र जनताको आवाजलाई, जनताको चाहिँ यो विकासलाई हामी रोक्दैनौँ, समाधान गर्छौँ।
यसमा त जनताको अरू कामहरू जस्तो सेवा सुविधा पालिकाबाट आउने दैनिक कामकाजहरूमा जनतालाई त असर त परिरहेको छ।
अब केही कुराहरू त अब जस्तै आर्थिक विधेयक आएन भने यी सिफारिसका कुराहरू, मालपोतका कुराहरू अहिले परेको छ। तर अब आजै राजस्व परामर्श समितिले बसेर एउटा निकास खोज्दैछ। तत्काल जनतालाई चाहिँ सेवा सुविधाबाट वञ्चित नगर्नको लागि जुन हामीले पुरानै र राजस्व परामर्श समितिले आर्थिक विधेयक ल्याएको छ, त्यो विधेयकलाई चाहिँ सभा नहुन्जेलसम्म लागू गर्नको लागि चाहिँ सुचारू गर्ने भनेर
जस्तो कि पालिका अध्यक्षज्यूले पनि त आफ्नो कार्यक्रम नीति तथा कार्यक्रममा पनि यी जनताकै सवालहरू बोलेका होलान् होइन, कि तपाईँहरूको प्रतिपक्ष पार्टीको हैसियतले गर्दाखेरि तपाईँहरूले यो विरोध गरेको हो कि?
हामीले कुनै पार्टीसँग सरोकार
आरोप लाउने धेरै आरोपहरू लाउन आउनुभएको छ तपाईँहरूले।
हामी कुनै न कुनै पार्टीबाट जनप्रतिनिधि आएको छौँ। अध्यक्षजी पनि कुनै पार्टीबाट चिन्हबाट लिएर आएकै हो।
म अहिले अल्पमतमा हुनुहुन्छ।
अल्पमतमा भए पनि उसले त अहिले मोनोपोली गर्न पाइँदैन नि, उसले त सिस्टम छ नि त, सभा सञ्चालन ऐनमा सिस्टम वाइज छ नि त। तर उसले चाहिँ म अध्यक्ष हुँदैमा यो गाउँपालिका मैले जे भन्छु त्यो गर्न पाइँदैन नि। म वडा अध्यक्ष भएँ भने एक नम्बरको मैले मोनोपोली गर्न पाइन्छ त? कानुन व्यवस्था गरेको छ, कानुन वाइज हिसाबले हामीले गर्ने हो। त्यस कारणले त्यसको त्यो अराजक र नियम विपरीत अवैधानिक काम गरेको कारणले गर्दाखेरि त्यो रोक्नलाई हामी सबै वडाका वडा अध्यक्ष लगायतका कार्यपालिका सदस्य, सभा सदस्यहरू सिस्टमलाई ल्याउनको लागि हामीले उहाँसँगको यो छलफल चलिरहेको छ हैन, त्यसमा हामी विरोध।
जस्तो अबको प्राथमिकता र आगामी योजनाबारे तपाईँको धारणा के छ?
अब आगामी प्राथमिकता जस्तै उहाँको जुन एउटा अराजकता तरिकाले चलिरहनु भएको छ, उहाँ चाहिँ अनुरोध गर्न चाहन्छु विधिको शासन पद्धतिलाई मान्नुहोस् हैन, त्यसमा चाहिँ नियम सङ्गत गरौँ। र जुन अघि विभिन्न यो आर्थिक अराजकताको कुरा आउँदाखेरि उहाँको स्वकीय सचिव ग्रामथान गाउँपालिकाको स्वकीय सचिव हो, कसैको व्यक्तिगत होइन, उहाँको छोरा भए पनि हामीले स्वकीय सचिव सबैको हो। त्यो स्वकीय सचिवको जुन नेपाल सरकारको जनप्रतिनिधिहरूको कानुनी रूपमा सेवा सुविधाको व्यवस्था स्वकीय सचिव राख्ने व्यवस्था छैन र हामीले कार्यपालिकाबाट निर्णय गरेर एउटा कार्यविधि बनाएर राख्ने व्यवस्था छ। त्यसकारणले त्यो पनि बनाएको छैन। त्यो अस्ति हामी कार्यपालिकामा निर्णय पनि गरेको हो। र अर्को कुरा स्वकीय सचिव सबैको ग्रामथान गाउँपालिकाको स्वकीय सचिव हो, कसैले कमेन्ट गर्दैमा त्यो थर्काउने, उहाँले अब छोरा भए पनि बाउ भए पनि यो स्वकीय सचिवको काम कर्तव्य के हो, कसरी लाने, मेरो चाहिँ बाउ हो भनेर त्यसरी नगरिदिनु होला भन्ने पनि म स्वकीय सचिवलाई यो अनुरोध गर्न चाहन्छु। र अर्को उहाँको कार्यकर्ताहरूले जुन किसिमको अब अमर्यादित तरिकाले एउटा जनप्रतिनिधिहरूको स्ट्याटस लेख्ने काम गर्छ र त्यसमा कमेन्ट आउँछ, त्यसलाई चाहिँ राजनीतिक हिसाबले मुद्दा नलागोस् भन्न चाहन्छु। एउटा ग्रामथानलाई सभ्य तरिकाले हामीले मिलेर लानुपर्ने हुन्छ। त्यसकारणले आगामी योजनाहरू हामी सबै अध्यक्ष लगायत, वडा सदस्य लगायत, वडा अध्यक्ष लगायत यदि सबैको साझा धारणा, नियम सङ्गति, विधि र पद्धतिको शासनलाई चलाएर लाने हो भने ग्रामथान एउटै जातीय वर्गको बढी जनप्रतिनिधि हो, हामी विकास हुन्छ।
एउटा समृद्धिको विकासतर्फ अग्रसर बढ्छ।
र
जस्तो कि तपाईँको यो भनेको विशेष गरी थारू बाहुल्यताको क्षेत्र पनि हो, अर्कोतिर पनि प्रदेश सङ्घमा पनि थारू प्रतिनिधि नै जानुभएको छ। यसलाई त एउटा त नमुना ग्रामथान बनाउन सकिन्थ्यो नि त, किन यो विचार नमिलेको?
एकदम यो जहाँनिर कानुनको पालना हुँदैन त्यहाँनिर अराजकता हुन्छ र त्यहाँनिर हामीले सत्य तथ्यलाई बाहिर निकाल्न खोज्दा त्यहाँनिर उहाँले चाहिँ त्यो रोक लगाउने, अनि त्यो कारणले गर्दाखेरि थारू भए पनि नियमै यदि छैन भने, अनुशासनै छैन भने त्यो हामी जतिसुकै गरे पनि त्यो गर्न सकिँदैन। त्यस कारणले ग्रामथानलाई राम्रो बनाउनको लागि विधि शासन र पद्धति मान्नुहोस्।
अब चाहिँ बजेट कहिले ल्याउनुहुन्छ तपाईँहरू?
अब अहिले सभाका अध्यक्षज्यूले बोलाउनु पर्ने ठाउँमा तपाईँ मलाई क्वेसन गरिहाल्नुभयो। यो क्वेसन चाहिँ प्रमुख गाउँपालिका प्रमुख सभा अध्यक्षले गर्नुपर्ने, कहिले बोलाउनुहुन्छ? हामी त जहिले जाँदा तयार हुन्छौँ, 7 बजेदेखि 7 बजे बस्दा नै सभा बस्दैन होइन, माग पनि गर्छौँ, उहाँ चाहिँ भाग्ने, वार्ता पनि दुई तिनचोटि बसेको उहाँको बरु 12 टका भन्नुहुन्छ होइन। समाधान सबैतिर छ, तर उहाँले इगो, इख र स्वार्थले चाहिँ गाउँपालिका चल्दैन। त्यस कारणले यो सिस्टम र गाउँपालिकालाई अराजकता हुनको लागि हामीले सबै जनप्रतिनिधि यसको विरोधमा छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र तपाईँले यो कार्यक्रममा कुराकानी गरिरहँदाखेरि केही तपाईँले मनमा लागेका विषयवस्तुहरू छ, केही छुटेका कुराहरू छ भने यहाँहरूले तपाईँको ग्रामथानवासीलाई राख्न सक्नुहुन्छ।
अब केही कुराहरू त यहाँ गरिहालेँ होइन, तर पनि अब म सम्पूर्ण जनताहरूलाई, ग्रामथानवासीहरूलाई भन्न चाहन्छु कि यो चाहिँ जुन अहिले किसिमको एउटा जनप्रतिनिधि बिचको, अध्यक्ष बिचको एउटा द्वन्द्वात्मक स्थितिको सिर्जना भएको छ, हामीले त्यसलाई चाहिँ बाध्यतावश गर्न खोजेका होइनौँ, परिस्थितिले गरायो। तर उहाँले चाहिँ जुन किसिमको अराजक र एउटा मोनोपोलीको लाद्न खोजिएको छ, ग्रामथानलाई लाद्न खोजिएको छ, तपाईँहरू त्यसमा सचेत हुनुहोस्, त्यसलाई चाहिँ दबाब गर्नुहोस् होइन, एउटा सिस्टम पद्धतिलाई लानुहोस् र विभिन्न वार्डलाई जुन किसिमले वञ्चित गर्न खोजिएको छ, जुन योजनाहरू चाहिँ कम र बेसी, कसैले कम कसैले बेसी, र विभिन्न शाखाहरू अथवा प्रशासनिक खर्चमा चाहिँ जुन एउटा तरिकाले उहाँले योजना ल्याउनु भएको छ, त्यसलाई तपाईँहरू पनि निहालेर हेर्नुहोस् र ग्रामथानलाई चाहिँ हामीले एउटा जनताको साथ सहयोग एकदम आवश्यक छ। तपाईहरू साथ सहयोग दिनुपर्छ र जुन चाहिँ सही सत्य छ तपाईहरू बुझ्ने प्रयास गर्नुहोस्। हामी चाहिँ जनता विरोधी होइन, जनता चाहिँ हामीलाई चाहिन्छ। जनताको हामीले साथ सहयोग र उहाँहरूको हक अधिकार विकासका कामहरूलाई पुरा गर्नको लागि पठाएको हो। त्यसकारणले सम्पूर्ण जनप्रतिनिधि साथीहरू पनि हामी जनताको काम गर्ने हो र जनताहरूलाई म यही अनुरोध गर्न चाहन्छु। नमस्कार।
यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामी टक्क शो विथ स्लेन गच्छदारमा कुराकानी गऱ्यौँ। ग्रामथान स्थानीय पालिकाका वडा अध्यक्ष हुनुहुन्छ एक नम्बरका सुरेश कुमार माझीज्यूसँग कुराकानी। तपाईँ यो कार्यक्रम ग्रामथान अपडेट र जनचर्चा टाइम्सबाट तपाईँ हेर्दै हुनुहुन्छ। यहाँहरूलाई आगामी दिनमा पनि यस्तै यहाँहरूलाई विभिन्न व्यक्तित्वसँगको विशेष कुराकानीमा हामी जोड्दैछौँ। यहाँको साथ सहयोग र सुझावको पनि खाँचो छ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।